कमजोरी गर्यो, यो त नेताले कमजोरी गरेर यो भएको हो। त्यसर्थ म मेटालाई दोष दिन्न, यो नेतालाई दोष दिन्छु क्या। प्रत्यक्ष अप्रत्यक्ष 10-15 लाखको रोजीरोटी चाडबाडको बेलामा सरकारले खोस्यो। दसैँ जस्तो महान चाड, त्यस पछाडि तिहार, छठ आउँदैछ हैन, यस्तो चाडबाडको मुखमा एउटा तब्कालाई त यो त ठुलो राहत हुन्थ्यो नि। हेर्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा त दसौँ लाखले चाहिँ तपाईँ त्यहाँ रोजगारी सिर्जना भएको थियो र उनीहरूको चाहिँ जीवन चलेको थियो। अब यसले ठ्याक्कै यो मुखमा चाहिँ यो निर्णय गर्दाखेरि चाहिँ तपाईँको यसको प्रभाव कति हुन्छ हेर्नुहोस्। अब यसको प्रभाव चाहिँ म सडकमा देखिन पर्छु भन्छु। करिब करिब चाहिँ तपाईँको चाहिँ 20-25% नेपालीको चाडबाड खल्लो बनाउन पाइँदैन। राज्यले त दिएन दिएन होइन, आफ्नै बलबुताले आफ्नै चाहिँ सिपले कसरी चाहिँ तपाईँको चाहिँ हुन्छ गरी खाएका त थिए नि। हेर्नुहोस्, अब तिनका सबै चाहिँ तपाईँको चाहिँ सटर बन्द भएन। जब राज्य गैर जिम्मेवार हुन्छ त्यस पछाडि उसले गर्ने निर्णयहरू सबै गैर जिम्मेवार निर्णयहरू गर्छन्। दसैँको मुखमा चाहिँ यो गर्न हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सरकारको ध्यानै पुगेन। यदि ध्यान पुगेन नै यो गरेको भए सरकारले जनतै देखेन। हेर्नुहोस्, उसले भ्यू टावरबाट हिँड्दाखेरि पनि जनता देखेन, हेलिकप्टरबाट दूरबिन लाउँदा पनि उसले जनता देखेन। हेर्नुहोस्, भूगोलको हिसाबले सगरमाथा हामीले पायौँ, संसारको चाहिँ तपाईँको चाहिँ अग्लो शिखर, संसारको अग्लो शिखर भएको मुलुकमा त संसारको मान्छे कमसेकम एभरेजमा पनि 30% आउने चाहना हुन्छ क्या, 30% चाहिँ त्यो पनि आउन सकेन, चिनाउनै सकेन। बुद्धको भूमि हेर्नुहोस् त, लाइट अफ the Asia, अझै चाहिँ तपाईँको संसारको चाहिँ तपाईँको चाहिँ शान्तिको प्रतीक, अझ सबै चाहिँ तपाईँको अहिले चाहिँ संसारका चाहिँ तपाईँ आधाभन्दा बढी मान्छे चाहिँ तपाईँको चाहिँ बुद्धको फलोवर त्यतातिर लागिरहेछन्, तैपनि हामीले चिनाउन सकेन। बुद्ध जन्मेको देश, सगरमाथाको देश, हेर्नुहोस्, पशुपतिनाथको देश, त्यही पनि हामीले चिनाउन सकेका छैनौँ। यो कसको कमजोरी हो त? मेटाको कमजोरी हो त यो? हेर्नुहोस्, हाम्रै शासकको नेताको कमजोरी हो नि यो त। हेर्नुहोस्, कहाँ मेटाले कमजोरी गर्यो, यो त नेताले कमजोरी गरेर यो भएको हो। त्यसर्थ म मेटालाई दोष दिन्न, यो नेतालाई दोष दिन्छु क्या। यो नेता रहेसम्म, जो यी नेताहरू छन् नि, यिनीहरू रहेसम्म यो रहिरहन्छ। फेरि अन्तमा के हुन्छ भन्दा हाम्रो मुलुक गुगलमा खोज्दा भेटिने तर भूगोलमा नभेटिने परिस्थिति हुन्छ। हेर्दै जानु होला, यिनीहरूकै हातमा पऱ्यो भने। अझै यिनीहरूको हातमा चाहिँ 10-20 वर्ष मुलुक जाने हो भने यो मुलुक गुगलमा सर्च गर्दा भेटिन्छ, भूगोलमा भेटिँदैन। हेर्दै जानु होला।
सर स्वागत छ,
धन्यवाद, नमस्कार।
आज अलिकति राजनीतिक भन्दा पनि सबैले चासो भएको विषयमा जाउँ। नेपालमा दर्ता हुन नआएका सञ्चार माध्यमहरूलाई, सञ्जालहरूलाई, सामाजिक सञ्जाल लगायतका अन्य प्लेटफर्मलाई नेपाल सरकारले नेपालभित्र चल्न नदिने यानि कि बन्द गर्ने निर्णय गर्यो। यो सरकारको यो निर्णय कस्तो हो सर?
अब हेर्नुहोस्, यो चाहिँ हामी अहिले 21औँ शताब्दीमा छौँ, डिजिटल युगमा छौँ हामी। हामी हिजोको जस्तो रेडियो, पत्र पत्रिका होइन चाहिँ हुलाकको युगको होइन के, अहिले भनेको एडभान्स युग हो। अझै हुँदा हुँदा एआई युगमा पुगिसक्यो हामी। प्रधानमन्त्री स्वयं पनि के भन्दै हुनुहुन्थ्यो भन्दा म एआई प्रयोग गरिरहेको हुन्छु अहिले भनेर उहाँ पनि भन्नुहुन्थ्यो।
प्रयोग गर्छ।
सोसियल मिडिया हेर्ने हो भने उहाँ पनि मजाले इन्टरटेन गर्नुहुन्छ होइन, टिकटकदेखि लिएर अरू चाहिँ युट्युबमा राखिएका भिडियोहरू पनि उहाँ मजाले हेरेर चाहिँ भोलिपल्ट प्रतिक्रिया दिइरहेको हामी देख्छौँ। हेर्नुहोस्, एउटा सरकार जब एउटा देशको सरकार सरकार जस्तो हुँदैन नि, त्यस पछाडि कुनै एउटा चाहिँ मुलुकको एउटा कम्पनीले र त्यो सिङ्गो देशलाई चाहिँ तपाईँको पुज्दैन के। हेर्नुहोस्,
ए भनेपछि यो सरकार सरकार जस्तो नभएको कारणले हो।
हो, सरकार जिम्मेवार नभएको कारणले गर्दाखेरि, सरकार सरकार जस्तो नभएको कारणले गर्दाखेरि आज युट्युब जस्ता चाहिँ सोसल मिडिया, फेसबुक जस्ता सोसल मिडियाले चाहिँ नेपाललाई पत्याएन। त्यत्रो ताकेता गर्यो नि नेपालले। सञ्चार मन्त्रालयले 3-3 पटकसम्म समय थप्यो, त्यो गर्दा पनि 8 पटकसम्म
आठपल्ट आठपल्टसम्म सर, आठपल्ट सर।
समय थप्यो, त्यो गर्दा पनि ऊ दर्ता गर्न आएन। जबकि नेपालमा दर्ता गर्नु त पैसै नलाग्ने रहेछ। हेर्नुहोस्, अथवा कोही सम्पर्क व्यक्ति अथवा कुनै कम्पनी पनि भन्दैन होइन। त्यति मात्रै होइन कि अब अहिले मन्त्री परिषदको निर्णय गरेर अब अन्तिम भनेर चाहिँ भन्यो, मन्त्री परिषदको निर्णय पनि एउटा मेटाले, युट्युब यी लगायतका होइन, चाहिँ तपाईँको चाहिँ ट्विटर, वाट्सएपले यिनीहरूले नमान्ने भनेको त मन्त्रालय स्तरको मात्रै भएन के, यो सिङ्गो देशलाई पनि, देशको सरकारलाई नै उसले मानेन। हेर्नुहोस्, उसले चिन्दिनँ भनिदियो, त्यो हैसियतमा चाहिँ उसले राखेन। त्यस कारणले गर्दाखेरि एउटा त अब हामी चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै मुलुक भएको कारणले गर्दा एउटा कम्पनीले जुन किसिमको व्यवहार गर्यो त्यो व्यवहारप्रति त चाहिँ तपाईँको चाहिँ हामीले सरकारलाई गाली गर्ने ठाउँ छैन। त्यो कम्पनीले पनि त किन आएन त्यो पनि त भन्न पर्यो होइन, किन आएन? यत्र चाहिँ तपाईँको चाहिँ 3 करोड चाहिँ करिब करिब 3 करोडमा चाहिँ 2 करोड त चाहिँ तपाईँको चाहिँ युजर छन्, हेर्नुहोस् सोसल मिडिया युजर छन्। त्यस कारणले गर्दाखेरि अब त्यो परिस्थिति छ। अर्को भनेको चाहिँ अब जब चाहिँ सरकार सरकार जस्तो हुँदैन त्यस पछाडि चाहिँ जब सबैले चाहिँ तपाईँको चाहिँ हेप्ने प्रवृत्ति हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि पुष्टि भएको छ। तर यति हुँदाहुँदै पनि दर्ता गर्न नआए पनि अब यो चाडबाडको बेलामा हेर्नुहोस् है, करिब करिब 8-10 लाख नेपालीको प्रत्यक्ष अप्रत्यक्ष रोजगारीसँग जोडिएको विषय छ यो। अहिले हुँदाहुँदै फेसबुकमा समेत मोनिटाइज गरेको छ। अझै 1.5-2 लाख, 3 लाख, 4 लाख चाहिँ नेपालीहरू रोजगारीमा त्यहाँ चाहिँ जस इन्कममा होइन चाहिँ जोडिँदै थिए। हेर्नुहोस्, सबैले सोसियल मिडियामा चाहिँ पोस्ट गरेर मेरो त यति डलर आयो, यति डलर इन्कम भयो भनेर पोस्ट गरिरहेको देखिन्थ्यो। त्यस कारणले गर्दा समय चाहिँ ठिक भएन। जुन समय सरकारले छान्यो कि प्रत्यक्ष अप्रत्यक्ष 10-15 लाखको रोजीरोटी चाडबाडको बेलामा सरकारले खोस्यो। हेर्नुहोस्, दसैँ जस्तो महान चाड, त्यस पछाडि तिहार, छठ आउँदैछ होइन, यस्तो चाडबाडको मुखमा एउटा तब्कालाई त यो त ठुलो राहत हुन्थ्यो नि। हेर्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा त दसौँ लाखले चाहिँ तपाईँ त्यहाँ रोजगारी सिर्जना भएको थियो र उनीहरूको चाहिँ जीवन चलेको थियो। अब यसले ठ्याक्कै यो मुखमा चाहिँ यो निर्णय गर्दाखेरि चाहिँ तपाईँको यसको प्रभाव कति हुन्छ हेर्नुहोस्। अब यसको प्रभाव चाहिँ म सडकमा देखिन पर्छ भन्छु। हेर्नुहोस्, ठिक छ, दर्ता गर्नको निमित्त युट्युबलाई ताकेता गर, फेसबुकलाई गर, त्यो ठिक छ, गर्नै पर्छ। हेर्नुहोस्, उसले नेग्लिजेन्स गर्न पाउँदैन। तर जुन समयमा तिमीहरूले यो गर्यौ नि, बन्द गर्ने भनेर हरकत गर्यौ कि यो चाहिँ समय ठिक भएन। त्यस कारणले गर्दाखेरि यसमा तुरन्त सरकारले पुनर्विचार गर्नुपर्छ र सिङ्गो चाहिँ तपाईँको चाहिँ करिब करिब चाहिँ तपाईँको चाहिँ 20-25% नेपालीको चाडबाड खल्लो बनाउन पाइँदैन। हेर्नुहोस्, रोजीरोटी चाहिँ तपाईँको चाहिँ खोज्न पाइँदैन। कमसेकम राज्यले त दिएन दिएन होइन, आफ्नै बलबुताले आफ्नै चाहिँ सिपले कसरी चाहिँ तपाईँको चाहिँ हुन्छ गरी खाएका त थिए नि। हेर्नुहोस्, अब तिनका सबै चाहिँ तपाईँको चाहिँ सटर बन्द भएन। यो हुँदाखेरि कति असर पर्छ अब हेर्नुहोस्। अब यो कति महिनासम्म बन्द हुने हो, कति हप्ता, कति महिना हो हेर्नुहोस्। अनि कसरी चाहिँ तपाईँको उनीहरू चाहिँ अफिसको भाडा तिरेर बस्छन्, आफू बस्ने ठाउँको कसरी चाहिँ व्यवस्थापन गर्छन्, कर्मचारीलाई कसरी पाल्छन् हेर्नुहोस्। दसैँको बेला कर्मचारीलाई तलब दिएर पठाउनु पर्ने बेला कसरी दिन्छन् हेर्नुहोस्, त्यो बुझ्न पर्छ नि राज्यले। त्यस कारण राज्य चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवारपूर्ण भयो क्या। जब राज्य गैर जिम्मेवार हुन्छ त्यस पछाडि उसले गर्ने निर्णयहरू सबै गैर जिम्मेवार निर्णयहरू गर्छन्। त्यो गैर जिम्मेवार भनेको चाहिँ यो अहिले देखियो दसैँको सम्मुखमा। हेर्नुहोस्, यो काम गरेर उसले एउटा गैर जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ तपाईँको आफूलाई प्रस्तुत गरेको छ। हेर्नुहोस्, राज्य चाहिँ तपाईँको चाहिँ नागरिकले कर तिरेको थिएन, तपाईँहरूले कर तिर्नुहुन्छ नि यसमा पनि होइन, कम्पनी दर्ता गर्नुभएको छ हो, आएको इन्कम जो युट्युबबाट आउँछ त्यसबाट ट्याक्स तिर्नु भएको छ, हरेक वर्ष कम्पनी दर्ता गर्नुभएको छ, अडिट रिपोर्ट पेस गर्नुभएको छ, प्रेस काउन्सिलमा चाहिँ नवीकरण गर्नुभएको छ।
कम्पनी दर्ता गरेछ, कर तिर्ता गरेछ, आएको इन्कमको ट्याक्स तिरेको छ।
हेर्नुहोस्, अफिस राखेको ठाउँको घरबार कर तिर्नु भएको छ, कति शिक्षकमा तिर्नु भएको छ भन्नुहोस् त, तपाईँ आफ्नो तलबको पनि तिर्नु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राज्यलाई त के तिर्न बाँकी छ र? अनि राज्यले लिने मात्रै हो त, आम नागरिकसँग राज्यको चाहिँ तपाईँको कुनै उत्तरदायित्व हुँदैन। राज्य मात्रै के हो भन्दा 48वटा शीर्षमा कर लिने, अनि त्यो कर खाएर आफू चाहिँ तपाईँको अब उनको दसैँ त राम्रो भइहाल्छ। हेर्नुहोस्, युट्युबै बन्द भए पनि, फेसबुकै बन्द भए पनि ऋण गरेर भए पनि यिनीहरू तलब खाइहाल्छन्। सांसदहरू 11-11 ठाउँमा तलब खान्छ, तपाईँलाई थाहा छ थाहा छैन?
ऋण गर्ने, देशलाई भारी बोकाइदिने।
सांसदहरू हो। हेर्नुहोस्, देशलाई कङ्गाल बनाउने, जनता कङ्गाल बनाउने, हेर्नुहोस् तपाईँहरू टाउकोमा चाहिँ भारी बोकाइदिने, उनीहरूले त तलब खाइहाल्छन्। हेर्नुहोस्, तर अब आम चाहिँ जो चाहिँ सोसल मिडिया युजर छन् उनीहरूको त चाहिँ तपाईँ हरिबिजो हुने परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकारले तुरुन्त हेर्नुहोस् सोचोस्। मलाई जहाँसम्म लाग्छ सरकारको यहाँ ध्यानै पुगेन, दसैँको मुखमा चाहिँ यो गर्न हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सरकारको ध्यानै पुगेन। यदि ध्यान पुगेन नै यो गरेको भए सरकारले जनतै देखेन। हेर्नुहोस्, उसले भ्यू टावरबाट हिँड्दाखेरि पनि जनता देखेन, हेलिकप्टरबाट दूरबिन लाउँदा पनि उसले जनता देखेन। हेर्नुहोस्, र ऊ अर्को कुरा चाहिँ उनका चाहिँ हरेक काला कर्तुतहरू सोसल मिडियामा छोराछुष्ट भयो। हेर्नुहोस्, त्यो छरपष्ट भइसके पछाडि ऊ अतालियो। अब दसैँमा त गाउँ जान पर्ला, कसरी मुख देखाउने? हेर्नुहोस्, ऊ भ्रष्टाचारी नेता आयो भन्छ, ऊ भ्रष्टाचारी मन्त्री आयो भन्छ, होइन, बाटुल चौरको जग्गा डिल गर्ने मन्त्री होइन भन्छ, अर्को के भन्छ, अर्को के भन्छ। त्यस पछाडि यहाँ पनि आफ्ना सबै काला कर्तुत थाहा हुने भइसके पछाडि पनि यो हतार गरेको हुनसक्छ, होइन भने यो हतार किन गर्नु पर्यो अहिले? आजसम्म किन हतार नगरेको? कि उहिले चाहिँ तपाईँको चाहिँ पहिलोपटक उसलाई चाहिँ चेतावनी दिँदैमा 7 दिनको समय सकिँदैमा त्यति बेलै गरेको भए विकल्प खोज्थ्यो नि त। हेर्नुहोस्, अनि त्यत्रो 8-8 पटक त्यति बेला समय थप्ने, अब अहिले फेरि चाहिँ तपाईँको चाहिँ यो केही समय कुरेर दसैँ तिहार कुरेर त्यस पछाडि गर्दा के हुन्थ्यो? हेर्नुहोस्,
होइन, सरकारले यो सामाजिक सञ्जाललाई चाहिँ सरकारलाई आलोचना गर्ने माध्यम मात्रै सोच्यो कि यसमा त देश विदेशमा रहेका नेपाली आफ्नो घर परिवारसँग जोडिने, सम्पर्क गर्ने, विश्वलाई नै एउटा मुठीमा भेटिने परिस्थिति थियो नि।
हो, अब हेर्नुहोस् यो के भयो भन्दा जब शासकहरू नि भिजनरी हुँदैनन्, जब शासकले आफ्नो कम्पाउन्ड बाहेक, आफ्नो सेवा सुविधा बाहेक जनता अरू चाहिँ तपाईँको चाहिँ देशभित्र भएका देश बाहिर भएका नागरिक उनीहरूको विषयमा सोध्दैन, त्यस पछाडि यस्तो परिस्थिति आउँछ। अहिले हेर्नुहोस्, यो मोबाइलकै कारणले, सोसल मिडियाकै कारणले गर्दाखेरि हरेक दिन जस्तो अनुहारै हेरेर होइन, जुम्लामा भएका चाहिँ तपाईँको चाहिँ बाआमाले चाहिँ तपाईँको चाहिँ जोडनमा बसेका छोराछोरीसँग चाहिँ गफ गर्न पाउँथे। हेर्नुहोस्, अस्ट्रेलिया, युरोप, अमेरिकादेखि लिएर अनेक चाहिँ तपाईँको चाहिँ मुलुकहरूमा नेपालीहरू छन्, नेपाली नपुगेको देशै छैन। कमसेकम अनुहारै हेरेर कुरा गर्ने वातावरण हुन्थ्यो नि, अब त्यो वातावरण पनि चाहिँ सरकारले खोसिदियो। हेर्नुहोस्, सरकारलाई त के छ र, रेमिटेन्स आइहाल्छ, सोसियल मिडिया बन्दै गरे पनि उसले पैसा पठाउन परिहाल्छ, फोनै गरेर भए पनि महँगोमै भए पनि फोन गरिहाल्छ होइन, रेमिटेन्स पठाइहाल्छ। त्यो रेमिटेन्सबाट उसले तलब भत्ता खान पाइहाल्छ। सांसदले 11 ठाउँमा तलब भत्ता खान्छ, मन्त्रीले 12-13वटा खान्छ होइन। त्यसै गरी चाहिँ तपाईँ यिनका चाहिँ तपाईँको चाहिँ आसेपासे सबै चाहिँ तपाईँको चाहिँ यिनलाई चाहिँ तपाईँको चाहिँ भोजै भइहाल्छ। हेर्नुहोस्, यिनलाई त मोज छ, बोझ छ। त्यस कारणले गर्दाखेरि यो आतङ्कित भएको अवस्था हो। अब यसमा हुन त सरकारले जति बेला चाहिँ दर्ता हुन आउँछ तुरुन्त हामी खोलिहाल्छौँ भनेको छ। हेर्नुहोस्, अब टिकटकको हामीले देखिहाल्यौँ कति समय आयो दर्ता हुन आउनको लागि। हेर्नुहोस्, मान्छेले अनेक विकल्प चाहिँ प्रयोग गरेर चाहिँ चलाए। अब यसको पनि विकल्प त आउला हेर्न, विकल्प आएर त्यो विकल्प अनुसार त चलाउनु त चलाउलान्, तैपनि त सहज त भएन नि। हेर्नुहोस्, त्यो त चाहिँ तपाईँको चाहिँ अवैधानिक पनि हुनसक्छ, त्यहाँ अरू अरू चाहिँ तपाईँको चाहिँ डिफिकल्टिज पनि हुनसक्छ होइन, फसिन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले अहिले जे गर्यो त्यो ठिक गरेन, त्यो ठिक समयमा पनि गरेन, ठिक समयमा पनि गरेन क्या। म त अहिले समय भनिरहेको छु।
ठिक पनि होइन, देशभन्दा ठुलो एउटा कम्पनी हुन सक्छ त भन्ने पनि प्रश्न छ, त्यसैको आधारमा भनिरहेछन् अहिले।
हो, मैले त्यही कुरा गरिरहेको छु, अघि मैले सुरुमै गरेँ नि होइन, कि एउटा कम्पनीले हाम्रो देशलाई नमान्ने चाहिँ उसको पनि चाहिँ तपाईँको चाहिँ त्यो जिद्दीपन हो होइन। त्यस कारण उसलाई हामीले देखाइदिन पनि पर्छ, मान्दैनस् त, हामी पनि त स्वाधीन मुलुक हो। तर त्यसको पछाडि पनि त हाम्रा चाहिँ तपाईँको चाहिँ शासकहरूको कमजोरी होला नि, हामीलाई देश जस्तो बनाउन सकेनौँ नि त हामीले देशलाई। हेर्नुहोस्, हाम्रोभन्दा कति सानो देश छ सिङ्गापुर होइन, तर सिङ्गापुरलाई त उसले चिन्छ नि, फेरि उसको त अफिसै छ सिङ्गापुरमा। हेर्नुहोस्, छ कि छैन भन्नुहोस् त, संसारका ठुला ठुला कम्पनीहरूको अफिस छ सिङ्गापुरमा। हेर्नुहोस्, मल्टिनेसनल कम्पनीहरूका हेड अफिस चाहिँ सिङ्गापुरमा बसेको हुन्छ, अथवा चाहिँ एसिया प्रशान्त हेर्ने, मध्यपूर्व हेर्ने लगायतका चाहिँ कम्पनीहरू सिङ्गापुरमा बसेका हुन्छ। कत्रो छ सिङ्गापुर भन्नुहोस् त, कत्रो छ हेर्नुहोस्। यस्तै अरू दुबई, कतार लगायतका मुलुकहरू कत्रो छ हेर्नुहोस्। मुलुक ठुलो चाहिने होइन नि। हेर्नुहोस् त्यहाँका शासकहरू, त्यहाँको विकास हेर्नुहोस्। इन्डियाको सेलिब्रेटीहरू सपिङ गर्न दुबई किन जान्छन् भन्नुहोस् त? दुबईभन्दा इन्डिया कति गुणा ठुलो छ हेर्नुहोस्। इन्डियामा नभएको के छ हेर्नुहोस्। अमेरिकाबाट पनि दुबईमा आउँछन् मान्छे सपिङ गर्नको लागि हेर्नुहोस्। र संसारमै नभएका महँगा महँगा गरगहनादेखि लिएर हिरा मोती सुनका चाहिँ पसलहरू दुबईमा छन्। त्यस्तै महँगा महँगा कपडाहरूको पसल चाहिँ दुबईमा छन् र सबै चाहिँ तपाईँको घुम्नको निम्ति त्यहाँ जान्छन्। किन जान्छन् हेर्नुहोस्। मान्छे इन्डोनेसियाको बालीमा त्यो समुद्रको छेउमा बलुवा दल्न किन जान्छन् बिकिनी लाएर? नेपालमा छैन त्यस्तो बलुवा दल्ने ठाउँ, छ कि छैन भन्नुहोस् त। तर किन ती नै जान्छ, किन नेपालमा आउँदैन त? नेपालमा भन्दा 6000 भन्दा बढी खोला नाला छ हेर्नुहोस्, जताततै बलुवा बलुवा छ, जहाँ लडे नि भयो। भनेको के हो भन्दा त्यो अनुसारको सेवा सुविधा दिन सक्नु पर्यो नि, त्यो दिन सकेनौँ हामीले। त्यो नसक्नुको पछाडि के कारण भन्दा राज्यको हो मुख्य
यो राज्यले आफ्नो कमजोरी लुकाउने काम गरे हो।
हो। पहिलो कुरो राज्यले कर्तव्य भुल्यो। शासकहरूले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राज्य चलाउनु पर्थ्यो त्यो ढङ्गले चलाएनन्, देखिएन। हामीले देख्यौँ नि त्यत्रा मुलुकहरूले चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ सित्तैमा बनाइदिए होइन, ट्रली बस दिए, साझा बस दिए, इँटा टायल कारखाना दिए, कागज कारखाना दिए, हेर्नुहोस् छाला जुत्ता दिए, सबै दिएको, हामीले कुनै पनि बनाएको छैन, सबै दिएको। हिमाल सिमेन्टदेखि लिएर चाहिँ जनकपुर चुरोटदेखि लिएर विराटनगरको चाहिँ तपाईँको जुट मिल, यी सबै दिएका मात्रै हो। अब सित्तैमा दिएको चिज पनि चलाउन नसक्ने मुलुकका चाहिँ तपाईँको त्यो शासकहरूले चलाएको मुलुकमा छौँ क्या हामी। त्यस पछाडि उसले मान्यता दिएन क्या हामीलाई हेर्नुहोस्। अनि पासपोर्टको रेटिङ यसो हेर्छ, 95 कतातिर पुगिसक्यो अहिले हेर्नुहोस्। अब 2-4 वर्ष पछाडि त्यो 100 भन्दा माथि पुग्छ, त्यस पछाडि तपाईँ नेपाली पासपोर्ट बोकेर कहीँ पनि जान पाउनुहुन्न हेर्नुहोस्। धन्नै इन्डियाले चाहिँ नागरिकता भरमा जान दिन्छ मात्र, न त कहीँ पनि जान पाउनुहुन्न।
अब इन्डियाले त झन् नेपाली भाषी आप्रवासीलाई पनि निकाल्ने हुनेछ।
अहिले त्यो चाहिँ अलि गलत हो है।
त्यो चाहिँ के हो?
त्यो चाहिँ त्यो इङ्ग्लिसको ट्रान्सलेट चाहिँ नेपालको एउटा दुइटा अनलाइनले गर्न सकेन नि बिचरा हेर्नुहोस्। अब एउटा अनलाइनले रहेछ त्यो छापेको सुरुमा, उसले चाहिँ त्यो ट्रान्सलेट नबुझेर मात्रै हो। नेपाल र भुटान लगायतका दुई तिनवटा मुलुकको निमित्त चाहिँ त्यो छुट छ है फेरि होइन, हो दुई तिनवटा मुलुकको निमित्त छुट छ, त्यो चाहिँ उसले बुझेन होइन।
ए, दुई तिनवटा मुलुकको लागि चाहिँ
त्यसले अहिले फेरि अर्को नयाँ समाचार आइरहेको छ, त्यो चाहिँ अतिरञ्जित गरेको हो होइन। तर जे होस्, हाम्रा शासकहरूले देशलाई देश जस्तो बनाउन सकेन। भूगोलको हिसाबले सगरमाथा हामीले पायौँ, संसारको चाहिँ तपाईँको चाहिँ अग्लो शिखर, संसारको अग्लो शिखर भएको मुलुकमा त संसारको मान्छे कमसेकम एभरेजमा पनि 30% आउने चाहना हुन्छ क्या, 30% चाहिँ त्यो पनि हामीले सकेनौँ, चिनाउनै सकेनौँ। बुद्धको भूमि हेर्नुहोस् त, लाइट अफ the Asia, अझै चाहिँ तपाईँको संसारकै चाहिँ तपाईँको चाहिँ शान्तिको प्रतीक, अझ सबै चाहिँ तपाईँको अहिले चाहिँ संसारका चाहिँ तपाईँ आधाभन्दा बढी मान्छे चाहिँ तपाईँको चाहिँ बुद्धको फलोवर त्यतातिर लागिरहेछन्, तैपनि हामीले चिनाउन सकेनौँ। बुद्ध जन्मेको देश, सगरमाथाको देश हेर्नुहोस्, पशुपतिनाथको देश, त्यही पनि हामीले चिनाउन सकेका छैनौँ। यो कसको कमजोरी हो त? मेटाको कमजोरी हो त यो? हेर्नुहोस्, हाम्रै शासकको नेताको कमजोरी हो नि यो त। हेर्नुहोस्, कहाँ मेटाले कमजोरी गर्यो, यो त नेताले कमजोरी गरेर यो भएको हो। तर म मेटालाई दोष दिन्न, यो नेतालाई दोष दिन्छु क्या। यो नेता रहेसम्म, जो यी नेताहरू छन् नि, यिनीहरू रहेसम्म यो रहिरहन्छ फेरि। हेर्नुहोस्, आज मेटाले चिन्दैन, भोलि अर्कोले चिन्दैन, भोलि अर्कोले चिन्दैन, नचिन्ने चाहिँ परिस्थिति हुन्छ, लास्टमा संसारले हामीलाई चिन्दै चिन्दैन। हेर्नुहोस्, अन्तमा के हुन्छ भन्दा हाम्रो मुलुक गुगलमा खोज्दा भेटिने तर भूगोलमा नभेटिने परिस्थिति हुन्छ। हेर्दै जानु होला, यिनीहरूकै हातमा पऱ्यो भने। अझै यिनीहरूको हातमा चाहिँ 10-20 वर्ष मुलुक जाने हो भने यो मुलुक गुगलमा सर्च गर्दा भेटिन्छ, भूगोलमा भेटिँदैन। हेर्दै जानु होला।
त्यस्तो परिस्थिति आउन सक्छ।
अहिले कस्तो कुरा खानुहुन्छ चाहिँ जिएसआईमा हेर्नुहोस् त, किन जानु पर्यो अहिले? हेर्नुहोस्, चिनले विज्ञप्ति निकालिसक्यो, हाम्रो परराष्ट्र सचिव होइन होइन भन्नुहुन्छ, त्यस्तो होइन होइन भन्नुहुन्छ।
म यही भ्रमणलाई जोड्न खोज्दै थिएँ।
अनि
जे होस्, प्रधानमन्त्री चीन भ्रमण सकेर हिजो फर्किनुभयो। हिजो फर्केपछि उहाँले एयरपोर्टमा केही प्रतिक्रियाहरू जनाउनु होला भन्ने थियो। उहाँले आफू बोल्न सक्नु भएन। त्यहाँ एउटा सचिवलाई बोल्ने अवसर दिनुभयो अथवा उहाँ मार्फतबाट उहाँका कुरा सुन्नुपर्ने भ्रमणको बारेमा किन प्रधानमन्त्री पछि हट्नुभयो?
अब हेर्नुहोस्, यस्तो छ, अहिले हाम्रो शासकहरू हेर्नुहोस्, अब भन्नलाई चाहिँ तपाईँ आलोचना गरे जस्तो हुन्छ, उहाँहरू आफ्नो जिम्मेवारीबाट यति चाहिँ विमुख हुनुभएको छ, उहाँहरू कसैलाई टेर्नुहुन्न। हेर्नुहोस्, पुरै चाहिँ तपाईँको चाहिँ अब शब्दै त्यो प्रयोग गर्न हुन्छ हुँदैन, तर मान्छेले भन्छ नि पशुपतिको साँडे भने जस्तो, पशुपति चाहिँ डामेको साँडे हुन्छ नि, त्यो पशुपतिमा डामेर छोडेको साँडे चाहिँ त्यसलाई जति मोटो भए पनि क्या तपाईँ देख्नुहुन्छ नि, यहाँ चाहिँ तपाईँको चाहिँ मोटो होइन, चाहिँ तपाईँको ट्रकै तान्ला जस्तो साँडे छ नि पशुपतिमा, तर त्यो डामेको साँडे चाहिँ त्यसलाई जोत्न पनि मिल्दैन बारीमा लगेर, त्यसलाई बेच्न पनि मिल्दैन। त्यो डामेको साँडे सक्यो, त्यो डामेपछि सक्यो के। हेर्नुहोस्, न जोत्न मिल्छ न बेच्न मिल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यस्तै चाहिँ तपाईँको हाम्रो चाहिँ अहिले शासन सत्तामा रहेकाहरू भए उहाँहरू हेर्नुहोस् अदालतलाई धारे हात लगाउनुहुन्छ, हाम्रो जिउबाट काँडा उम्रिन्छ, कहीँ कतै अदालतको मानहानि हुन्छ कि भनेर हामी चाहिँ पुरै चाहिँ तपाईँको सतर्क भएर हेर्नुहोस् तौली तौली शब्द शब्द चाहिँ तपाईँको छानी छानी चाहिँ बोल्छौँ। हेर्नुहोस्, कहीँ कतै फुत्क्यो भने फेरि एडिट गरेर काटिहाल्छौँ। हेर्नुहोस्, तर उहाँहरूले दुत्कारेको हेर्नुहोस् त अदालतलाई, उहाँहरूले प्रशासनलाई दुत्कारेको हेर्नुहोस् त, उहाँहरूले अदालतमा विचाराधीन मुद्दामा अपराधी र ठग करार गर्दै हिँडेको हेर्नुहोस् त, त्यो पाइन्छ। त्यस कारणले गर्दा उहाँहरू कर्तव्यबाट यसरी विमुख हुनुभयो कि उहाँलाई कसैले पनि अब छुन सक्ने परिस्थिति छैन। दुई तिहाई छ, दम्ब छ। हेर्नुहोस्, दम्ब भइसके पछाडि त्यो पशुपतिको साँडेले के गर्छ भने तपाईँ यसो चाहिँ मन्दिरमा जाँदै गर्नुहोस्, उसको बाटोमा चाहिँ पऱ्यो भने त्यसले चाहिँ जिउले पेलेर हिँडिदिन्छ। हेर्नुहोस्, उसलाई मतलबै छैन। हेर्नुहोस्, यसो अगाडि हिँड्दा हिँड्दै उसलाई मिठो लाग्ने खानेकुरा यसो भेट्यो भने त्यो पसलेको होस् कि के होस् उसलाई के मतलब, थुतेर खाइदिन्छ। हेर्नुहोस्, कसले चाहिँ धोबाउने त्यहाँ फेरि आएर चाहिँ हानिदिइहाल्छ। हेर्नुहोस्, परिस्थिति त्यो छ क्या। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ गम्भीर हुनपर्ने राज्य हो। र अर्को कुरा चाहिँ हाम्रै देशमा चाहिँ त्यो बिलियनियर सांसदहरू छन् नि होइन, एकजना त बिलियनियरै छन्, उहाँले विभिन्न देशका चाहिँ तपाईँको चाहिँ ठुला ठुला व्यापारीहरूसँग भेटघाट गरेको फोटो खिचेको पनि हाल्नुहुन्छ होइन। भारतकै बिलियनियरको चाहिँ छोराछोरीको बिहामा चाहिँ उहाँहरूलाई निम्तो आएको हुन्छ। हेर्नुहोस्, अमेरिकातिर गएर पनि अरू अरू चाहिँ संसारका धनी धनीहरूसँग पनि फोटो खिचाएको हुनुहुन्छ। ज्याकमाला त उहाँहरूले ल्याउनु भयो नेपालमै होइन। त्यस्तै बिलियनियर मार्फत चाहिँ त्यो मेटाको चाहिँ तपाईँको सिओलाई पत्रचार गरेर पनि त गर्न सकिन्थ्यो नि, सकिन्थेन भन्नुहोस् त। युट्युबका मालिक होइन, त्यो मेटाका मालिक सिइओहरूसँग हाम्रो देशको पनि त बिलियनियर छ, सरकारले चाहिँ पुगेन, हैसियत पुगेन भने उहाँहरू मार्फत गरे भए नि हुन्थ्यो पत्रचार गरेर। किन भन्दा हामीले धेरै देखाएको छौँ कि नेपालको बिलियनियर सांसदले धेरै चाहिँ संसारको बिलियनियरहरूसँग बसेर चाहिँ फोटो खिचेको हामीले देखाएको छौँ। निमन्त्रणा पनि आदान प्रदान भएको हुन्छ उहाँहरूको। हेर्नुहोस्, उहाँहरूको त सर्कलै साथी सर्कलै त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यो मार्फत गरेको भए नि हुन्थ्यो, त्यो पनि गर्न सक्नु भएन। अब आज हेर्नुहोस् त, न चाहिँ तपाईँको चाहिँ यो चाडबाडको बिचमा यो चाहिँ तपाईँ पेसासँग सम्बन्धित भएकाहरूको अनुहार हँसिलो हुने भयो। देशको अवस्थाले गर्दाखेरि त तनाव छँदै थियो। हेर्नुहोस् है, कतिखेर यो देश छोडो भन्ने थिँदै थियो। अब फेरि पनि अब तपाईँहरू जस्ता चाहिँ दसौँ लाखलाई यो क्यामेरा बेच्ने, पासपोर्ट बनाउने, बारीको पाटा चाहिँ दुई चार कट्ठा कति चाहिँ बेच्ने, अब चाहिँ त झम्पा लान्न जाने विकल्प छैन। हेर्नुहोस्,
सडक आन्दोलन गर्नु पर्दैन यसको पक्षमा?
हो, यही कुरा त मैले तपाईँलाई अघि पनि अफलाइनमा भने, अफेयरमा अहिले पनि भन्दैछु, कोही आएनन्। ल हेर्नुहोस्, कसैले अहिलेसम्म त चलिरहेछ नि, चलिरहेको समयमा त यस्तो पोस्ट गरेर होइन, फलानु फलानु ठाउँमा 77 जिल्लाको जिल्ला सदरमुकाममा जिल्ला प्रशासन कार्यालय घेर्ने, सिंहदरबार घेर्ने, हेर्नुहोस् संसद भवन घेर्ने, बालुवाटार घेर्ने भन्नु पर्दैन। ल त सोसियल मिडिया बन्द गर त हामी सिंहदरबारको गेट बन्द गर्छौँ भन्न सक्नु पर्दैन। हेर्नुहोस्, अब भोलिबाट देख्न त देखिएला होइन, एक दुई दिन चाहिँ अब साथीहरूलाई चाहिँ अब कामबाट स्ट्रेस छ होइन, त्यस कारणले गर्दाखेरि मजाले घरमा आराम गर्ने, परिवारसँग चाहिँ तपाईँको चाहिँ गफगाफ गर्ने। किन भन्दा घरमा जाने बित्तिकै के हुन्थ्यो भन्दा अब चाहिँ परिवारका चारजना सदस्य पनि चारतिर कुनातिर ढल्किने हुन्थ्यो, बोलचालै हुँदैन। अहिले मोबाइल बोकेको छ, ढल्किया छ, ढल्किया छ। हेर्नुहोस्, घोप्टे युगको सुरु भएको थियो नि त वास्तवमा भन्यो भने अहिले त। पहिला कमसेकम बोलचाल हुन्थ्यो, कुराकानी हुन्थ्यो, सन्चो बिसन्चो, पढाइ लेखाइको कुराहरू, होइन, भोलिका योजनाका कुराहरू हुन्थ्यो। अब अफिसमा आए पनि घोप्टो युग छ, घर बल्ल बल्ल घर बस्यो चाहिँ चारजना चारतिर फर्किया छ, घोप्टो युगको छ। कमसेकम 2-4 दिन बन्दै हुँदा चाहिँ कमसेकम पारिवारिक मिलन पनि हुन्छ होइन। त्यसले पनि मानिसहरूले चाहिँ अब चाहिँ कमसेकम रेस्ट गर्न पाइने भयो भनेका छन् कि कतिले चाहिँ 2-4 दिन मात्रै भयो भने।
यहाँ त एमालेकै महासचिवले भन्दै हुनुहुन्छ शङ्कर पोखरेलले, सामाजिक सञ्जाल बन्द भएर नखुल्दासम्म यसले समाज खलबल्याएको असल सामाजिक परम्पराको पुनर्स्थापित गर्न मद्दत गर्छ भन्दैछन्।
अब यस्तो छ, अब नेपालीलाई कुरै गर्न त संसारका कसैले पनि सक्दैन। हेर्नुहोस्, यिनीहरू अनेक पाटापक्षबाट गर्छन्। यही काम रासोपा नेतृत्वको सरकारले अथवा माओवादी नेतृत्वको सरकारले गरेको भए यति बेला रत्नबारको रेलिङ भाँचिसक्थ्यो। यी कम्युनिस्ट भनेकाहरूले, एमाले अथवा काङ्ग्रेसहरूले यो चाहिँ रत्नबारको रेलिङ भाँच्नेदेखि लिएर त्रिचन्द्र अगाडि टायर जलाउनेदेखि लिएर अनेक गरिसक्थ्यो। हेर्नुहोस्, अब बोल्न भएको छैन, सरकारले गरेको काम चाहिँ राम्रो भन्न परेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब साइन्स एन्ड टेक्नोलोजीको उपभोग गर्ने हो, तर त्यसको उपभोग गर्दाखेरि चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ हामीले दुरुपयोग गर्ने होइन। हेर्नुहोस्, अब हुन त अहिले दुरुपयोग पनि भइरहेछ कतिपय सन्दर्भमा।
त्यो त राज्यले नियमन गर्ने।
अब एउटा पक्षलाई त हो, एउटा पक्ष त अहिले पनि टिकटकमा रमाइहाल्छन्, उनीहरूलाई त खुदै पल्टिया छ, झन् टिकटकतिर राम्रो हुने भयो, सबै टिकटकतिर सोरिने भयो भनेर होइन। टिकटक एकाउन्टै चाहिँ हाल्न थालिसके, भाइबर एकाउन्ट हाल्न थालिसके, क्युआरै राख्न थालिसके होइन। तर अब चाहिँ तपाईँको चाहिँ यो चलाउँदाखेरि यसले चाहिँ यस्ता यस्ता विकृति ल्याउँछ भनेर बन्द गर्ने हो कि नियमन गर्ने हो? राज्य भनेको त नियमन गर्ने हो नि। हेर्नुहोस्, गलत गर्नेलाई कारवाही गर्ने हो नि होइन। ए यसले चाहिँ तपाईँ विकृति ल्याउँछ भनेर साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ उपयोग गर्न छोड्ने हो र? त्यो भनेको त चाहिँ हामी जङ्गल युगमा जानु पऱ्यो कि भने होइन। चाहिँ यो जङ्गली जनावर मारेर खाने, पात पतिङ्गर बेरेर चाहिँ तपाईँको चाहिँ हिँडडुल गर्ने, रुखको बोक्रा चाहिँ तपाईँको चाहिँ ओछ्याएर सुत्ने होइन, त्यो युगमा जानु पऱ्यो। हेर्नुहोस्, त्यो पनि त होइन होला। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ म फेरि पनि भन्छु कि यो सोसल मिडिया अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ बन्द गर्ने परिस्थिति नेपालमा भएको छ, यसको मुख्य चाहिँ तपाईँको चाहिँ दोषी नेता हो। नेताको कुनै पनि दोष छैन। उसले त जे चाहिँ तपाईँको चाहिँ परिआउँछ त्यसलाई चाहिँ सामना गर्ने ढङ्गले नै चाहिँ तपाईँको चाहिँ इग्नोर गरेर बसेको होला, अथवा बन्दै गरिहाल्यो भने जाउँला नि भनेर पनि बस्या होला। टिकटक जस्तो, त्यहाँदेखि टिकटकलाई पनि त्यस्तै गर्यो नि पहिला, बन्दै गरिसकेपछि ऊ आयो, त्यो भए होला। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ राज्य संवेदनशील हुनुपर्छ। र अर्को अझै म भन्छु, यो चाडबाडको मुखमा चाहिँ तपाईँको चाहिँ आम नागरिक जो यो सोसल मिडियासँग सम्बन्धित हुनुहुन्छ उहाँहरूको रोजीरोटी खोज्ने र चाडपर्व खल्लो बनाउने काम राज्यले गर्नु हुँदैन। त्यसबाट तुरुन्त सरकार रिट्रिट हुनुपर्छ।
हामी अन्त्यमा पनि छौँ। जस्तो राजसभाको सभापति रवि लामिछानेज्यूलाई हिजो नक्खु कारागारमा गएर भेटघाट गर्नुभयो, भेटघाट पछाडिका केही कुराकानी त आए, अलि थोरै भन्नुपर्दा थप केही कुराकानी भए अलिकति आम दर्शक श्रोतालाई भनिदिनु।
अब यस्तो छ, मैले चाहिँ तपाईँको उहाँलाई करिब चाहिँ 35-40 मिनट भेटेँ। भेट्दाखेरि मैले हिजो चाहिँ खुल्ला आकाशमा भेटेँ। हेर्नुहोस्, त्यो चाहिँ सबैभन्दा सुखद पक्ष कि पहिला ढोकाभित्र र ढोका बाहिर हुन्थ्यो, बिचमा चाहिँ ग्रिल हुन्थ्यो होइन, तर अहिले चाहिँ खुल्ला आकाशमा अङ्कमालै गर्ने होइन, गलै मिलाइयो 2-3 पटकसम्म होइन, हातै मिलाइयो। स्वास्थ्य अवस्था उहाँको चाहिँ तपाईँको चाहिँ अलि चिन्तित अवस्थाको छ। मैले चाहिँ तपाईँको त्यो हिजो नै भने कि चाहिँ पहिलोदेखि मैले हात मिलाउने बित्तिकै त्यो परिस्थिति छ। अब चाहिँ नयाँहरू एक हुने सन्दर्भमा उहाँले ओपनली छोडिदिनु भएको छ। जो जो आउनुहुन्छ जोडिनको निमित्त चारै ढोका खुल्ला छ उहाँले भन्नुभएको छ। हर्क साम्पाङलाई पूर्वको ढोका खुल्ला छ, गोपी मल्ल पश्चिमको ढोका खुल्ला छ, बालेन शाहलाई दक्षिणको ढोका खुल्ला छ, कुलमान घिसिङलाई पश्चिमको ढोका चाहिँ उत्तरको ढोका खुल्ला छ।
उत्तर।
चारै ढोका चारजनालाई खुल्ला छ उहाँले भन्नुभएको छ। साथीहरूलाई पार्टीको नेतृत्व गरेै मन हो भने पनि संवादमा आउनुहोस् भन्नुभएको छ उहाँले। अझै एक स्टेप बढेर संवादमा त आउनु पर्यो नि होइन। इच्छा होला, पार्टीकै सभापति हुने इच्छा पनि होला होइन, तर संवादमा नआइकन त कसरी थाहा हुन्छ इच्छा के भन्ने कुरा, त्यो पनि उहाँले कुरा गर्नुभएको छ। त्यो ओपनली छ उहाँको कुरा। र अर्को कुरा उहाँ चाहिँ अरू सबै विषय चाहिँ अध्ययन गरेर सकिसकेँ मैले।
होइन, परराष्ट्रका कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ अर्थतन्त्रका कुराहरू लगायतका भनौँ न राजनीतिक कुराहरू, विश्व चाहिँ तपाईँको चाहिँ भूगोलका कुराहरू सबै अध्ययन गरेको कारणले गर्दा अहिले म त्यहाँ जाँदाखेरि चाहिँ उहाँले अर्थतन्त्रसँग सम्बन्धित पुवर इकोनोमिक्स भन्ने चाहिँ पुस्तक पढिरहनु भएको रहेछ होइन। र विशेष गरी चाहिँ अहिले जो चाहिँ तपाईँको चाहिँ भैरवामा 126 दिन त्यो आकाशै देख्न नपाइने ढङ्गले बन्द कोठामा राखियो, उहाँको चाहिँ त्योमा चाहिँ एकदम चाहिँ चिन्ता व्यक्त गर्नुभएको थियो। त्यो मलाई यिनीहरूले गोल गरे जसरी राखे। हेर्नुहोस्, मैले त्यो धोएर सुकाएको कपडा मैले मानव अधिकार आयोगको प्रतिनिधि जाँदाखेरि लिली थापा जस्तो लाग्छ उहाँलाई, तपाईँले यो सुन्नुहोस् त एकचोटि भन्दाखेरि उहाँ धन्नै ती भमिट गर्नुभएको अरे धोएर राखेको कपडा। हेर्नुहोस्, कमसेकम उहाँले त्यति गरेको कुरा बाहिर आएर चाहिँ कमसेकम भनिदिनु भयो भनेर उहाँले चाहिँ धन्यवाद पनि भन्नुभएको थियो है। त्यो धोएको चाहिँ सफा कपडा पनि ल सुन्नुहोस् त भन्दाखेरि भमिटी धन्नै भमिटी गर्नु पऱ्यो उहाँले भित्रै। त्यो परिस्थिति थियो, त्यो परिस्थिति अहिले यहाँ छैन कमसेकम। र म जेलभित्र चाहिँ तपाईँको चाहिँ जेल सरासर गरेर घरि राति घरि दिउँसो होइन, घरि मध्यरातमा घरमै आउने होइन, चाहिँ तपाईँको चाहिँ गरेर मलाई तडपाएर मलाई गलाएर चाहिँ तपाईँको यिनको इच्छा पुरा हुन्छ भनी सोच्या होलान्, तर म जेलभित्रबाट यिनीहरूलाई गलाउँछु, म जेलभित्र पनि म गल्दिनँ भनेका छन् उनले। हेर्नुहोस्, अरू चाहिँ पत्रपत्रिका पढ्ने कुराहरू चाहिँ अहिले सहज छ, उहाँले त्यो भन्नुभएको छ। सञ्चार माध्यम पनि होइन चाहिँ समाचारहरू सुन्न पाउँछु मैले अहिले यहाँ चाहिँ होइन, माथि चाहिँ टिनकै छानो भए पनि चाहिँ प्लाइवुड स्लाइवुड राखेको छ, त्यस कारणले गर्दाखेरि त्यहाँ हेरी त यहाँ धेरै राम्रो छ, कमसेकम साथीहरू पनि भेट्न आइरहनु भएको छ होइन, त्यसो हुँदा नि हौसला हुन्छ। त्यो ढङ्गको चाहिँ उहाँको कुरा थियो। अब अरू कुरा त मैले धेरै कुरा गरि नै सकेको छु। र उहाँको चाहिँ अन्तिम चाहिँ तपाईँको चाहिँ कुरा र पटक पटक उहाँले दोहोऱ्याएको कुरा चाहिँ जुन जुन चाहिँ तपाईँको हेर्नुहोस्, यिनीहरूले मलाई मुद्दा लगाए पनि एक दिन न्यायालयले मलाई न्याय गर्छ र न्यायालयले न्याय गरेको दिन यिनीहरूको चाहिँ तपाईँको चाहिँ राजनीतिक जीवन समाप्त हुन्छ। हेर्नु, त्यो चाहिँ गर्नुपर्छ, हामीले त्यो चाहिँ अठोट लिनै पर्छ। जबसम्म यिनीहरूको राजनीति सिन्डिकेटमा मुलुक चलिरहन्छ तबसम्म चाहिँ तपाईँको चाहिँ निर्दोषहरू जेल पर्ने, दोषीहरू चाहिँ तपाईँको उनको नि प्रवृत्ति भइहाल्छ। हिजो मात्रै तपाईँले सुन्नुभयो होइन, ज्ञानबहादुर बमजनको कुरामा 10 लाख धरोटीमा छुटे एकै दिनमा। हिजो मात्रै राप्रपाको सांसद गीता बस्नेत 2.5 अरब सहकारीको पैसा अपचलन गरेको भन्ने कुरा आयो मिडियामा। हेर्नुहोस्, 2.5 अरब छिपछिपे सहकारीको पैसा अपचलन गरेको भनेको सांसद न उहाँलाई निलम्बन गरियो, तलब भत्ता पनि खाइरहनु भयो, हिजो टुक्लुक्क अदालतमा जानुभयो, 15 लाख धरोटीमा छुट्नुभयो। हेर्नुहोस्, अब आम जनताले बुझ्न जरुरी छ कि रवि लामिछानेमाथि राजनीतिक परिशोध भएको हो कि होइन। अब छर्लङ्ग भइ भएन। त्यही सांसद रवि लामिछाने पार्टीको सभापति, पूर्व गृहसहित उप प्रधानमन्त्री दुई दुई पटक, उहाँको सहकारीमा प्रत्यक्ष संलग्नता छैन, सूर्य थापाको प्रतिवेदनले भनेको छ। 83जना सहकारी ठगमा उहाँको नाम छैन। तर त्यही सांसद राप्रपाको समानुपातिक, हेर्नुहोस्, गीता बस्नेत सहकारीको सञ्चालक हेर्नुहोस्, अनि उनकै परिवार मिलेर त्यत्रो पैसा अपचलन गरेको, परिवारको सबै सदस्य मिलेर गरेर चाहिँ फेरि अपचलन पनि हेर्नुहोस् है। त्यो मात्रै नभए अरू चितवनको अर्को पनि सहकारी रहेछ उहाँको, तर उहाँलाई न प्रहरीले देख्यो न राज्यले देख्यो। 11-12 महिनासम्म उहाँ चाहिँ तपाईँको चाहिँ बाहिर बाहिर कुदिरहनु भयो। हेर्नुहोस्, उहाँ घरमै मजाले बस्नुभयो, राज्यको नजरमा फरार हुनुभयो, अनि मास्क लगाएर सङ्घीय संसद तलब भत्ता बुझ्न पनि आउनुभयो, सङ्घीय संसदमा मास्क लगाएर तलब भत्ता बुझ्न आउनुभयो, कसैले देखेन राज्यको संयन्त्रले। हेर्नुहोस्, तर सहकारीसँग कहीँ कतै सानो सम्बन्ध नजोडिएको, माग फारम भरेर लोन नलिएको, सञ्चालक नभएको, ऋण समितिमा नभएको, सहकारीको सदस्य पनि नभएको रवि लामिछाने एक्लोलाई तिनीहरूले राजनीतिक परिषद साधेका छन्। कति सजिलो, कति चाहिँ तपाईँको चाहिँ आम जनताले अहिले प्रश्नै बुझ्ने भएका छन् भन्दा अब त त्यो क को अक्षर नजान्नेले पनि सुनेकै आधारमा पनि बुझिसके कि रवि लामिछानेमाथि राजनीतिक परिषद भएको हो। त्यस कारणले गर्दाखेरि उहाँले हिम्मत हार्नु भएको छैन। हेर्नुहोस्, म त खास भन्नुहुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ रवि लामिछानेज्यूलाई भेट्नको निमित्त उहाँलाई चाहिँ तपाईँ ढाडस दिनको निमित्त भन्दा पनि त्यो ऊर्जा प्राप्त गर्नको निमित्त गएको हो म वास्तवमा नि। त्यो ऊर्जा जो उहाँमा देखिएको छ, फिजिकल्ली अलिकति विक हुनुभएको छ, तर मेन्टल्ली is very strong. हेर्नुहोस्, र केही गर्छु र मेरै नेतृत्वमा गर्छु, गरेर देखाउँछु भन्ने हुटुटी छ। उहाँले आफू भन्नुभएको छैन, खालि देश भन्नुहुन्छ, खालि जनता, खालि विदेशमा बसेका नेपालीहरूको चिन्ता छ उहाँलाई, खालि चाहिँ बेरोजगार युवाहरूको चिन्ता छ र देश कसरी समृद्ध बनाउने, समृद्ध बनाउनुको निमित्त चाहिँ कस्तो नेतृत्व हुनुपर्छ त्यो मात्र चिन्ता छ। त्यो हुटुटीले चाहिँ तपाईँको उहाँलाई चाहिँ तपाईँको चाहिँ विभिन्न पुस्तकहरू पढ्ने, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ होइन विद्वानहरूले लेखेका चाहिँ पुस्तकहरू पढ्ने, विभिन्न क्षेत्रका चाहिँ तपाईँको पुस्तकहरू पढ्ने, त्यो चाहिँ समय उहाँले प्राप्त गर्नुभएको। तर उहाँले भन्नुभएको छ मलाई के छ र, हेर्नुहोस् म त हाँसी हाँसी बसेको छु, हेर्नुहोस् हाँसी हाँसी बसेको छु, तर म यहाँ हाँसी हाँसी बस्दाखेरि यिनीहरू चाहिँ जेल बाहिर पनि कसरी छटपटाइरहेका छन्, सत्तामा बसेर पनि। सत्य कुरा त्यही हो वास्तवमा, कसरी छटपटाइरहेका छन् भन्नुहोस् त। छनौट सुरक्षाकर्मीको चाहिँ त घेराभित्र छन्, हेर्नुहोस् सरकारी तलब भत्ता खाएर बसेका छन्, सयौँ रोपनीको कम्पाउन्डमा चाहिँ तपाईँको चाहिँ बसेका छन्, हेर्नुहोस् सिंहदरबार, बालुवाटार, संसद भवन गर्छन्, देशभित्र देश बाहिर आत जातै गरिरहेछन्, तर छटपटी यिनीहरूलाई छ के, तर रवि लामिछानेलाई चाहिँ देश बनाउने हुटुटी छ। त्यो कुरा चाहिँ प्रष्ट देखिएको छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।